अब गोर्खाले न्याय पाएन भने, गोर्खाले सही उत्तर पाएन भने अवश्य च्याप्टर क्लोज हुन्छ। हामीले च्याप्टर क्लोजको कुरा त्यो गर्न चाहेको। भर्खर बीजेपीमा आएर कुन आधारमा चाहिँ हाम्रो नेतृत्वहरूको भनाइलाई तपाईँले डिपेन्ड लिने काम गर्नुहुँदैछ? तपाईँ को हो? चाहिँ कसकोमा छ अरे गुड्डी? तपाईँले गुड्डी कोसित तुलना गर्नुभएको? बिकी विमला हाम्रो है यहाँनिर विमला सुनिल हाम्रो यो सम्पूर्ण धागो चाहिँ बीजेपीसित छ भनेर। र यो खालके कुरा नगरिदिनुहोस्। मास्ने कुराहरू गरेर हुन लागेको बेलामा यहाँ झगडा निम्ताउने वक्तव्य त तपाईँहरूकोबाट आइरहेको। विशेष पहाड तराई डुवर्सका सम्पूर्ण जातिप्रेमी माटोप्रेमी मानवहरू लगायत हाम्रा साइलेन्ट मेजोरिटीहरू जो जतिले पनि हरेक जातिको उत्थानको लागि जहिले पनि अगाडि आउनुहुने सम्पूर्ण बुद्धिजीवीहरू, सम्पूर्ण गठबन्धनका ती जातिप्रेमी माटोप्रेमी महानुभावलाई न्यानो न्यानो अभिवादन स्वरूप जय गोर्खा टक्राउँदै विशेष दुई शब्द राख्न लागिरहेछु। र विशेष मैले हिजो एउटा मिडिया खोलेको थिएँ, सोसियल मिडियामा देखेँ अनुप गदालको एउटा भोइस क्लिप जहाँ उसले मिडियामा नै बोलिरहनु भएको थियो। र अनुप गदालज्यू मैले 5-6 महिना अगाडि उहाँलाई बहुत फलो गर्थेँ, एउटा राम्रो व्यक्तित्वको रूपमा मैले सम्झिने गर्थेँ त्यति बेला कि खरसाङ बेल्टबाट एउटा जातिलाई नेतृत्व गर्ने एउटा युवा नेताको जन्म हुँदैछ। उहाँको भनाइलाई मैले बहुत फलो गर्थेँ, उहाँको हरेक इन्टरभ्यूहरूलाई मैले हेर्ने गर्थेँ होइन 6-7 महिना अगाडि। तर हिजो देखेँ उहाँको एउटा भनाइ, म आश्चर्यचकित बने कि एउटा च्याप्टर क्लोजको विषयमा उहाँले भन्नुहुँदै थियो बीजेपीको च्याप्टर क्लोज होइन, च्याप्टर सुरु भयो भनेर। र म उहाँलाई भन्न चाहन्छु, तपाईँलाई एउटा कुरा जानकारी गराउन चाहन्छु, तपाईँलाई त्यति पनि जानकारी रहेन रहेछ अनुप गदालज्यू, किनभने बीजेपीको च्याप्टर त 2009मा अध्यक्ष विमल गुरुङले यो चट्टानमा कमल फुलाएर गरिसकेको छ। तमाम साइलेन्ट मेजोरिटीले उहाँलाई सघाएर च्याप्टर खोलिसकेको छ। प्रत्येक गठबन्धन पार्टीले जसको मन मुटुमा जाति बस्छ, माटोको माया रहन्छ, उहाँले च्याप्टर खोलिसकेको छ। तपाईँले कुन च्याप्टरको कुरा गर्नुभएको? कुन च्याप्टर चाहिँ बीजेपीको अब सुरु भयो भनेर भन्नुहुन्छ? च्याप्टर खोलिएको त 17 वर्ष भइसक्यो गदालज्यू। तपाईँले कुन च्याप्टर, सायद तपाईँले ग्राम पञ्चायत बोर्ड कब्जा गर्ने, पञ्चायत समिति कब्जा गर्ने, जिटिए कब्जा गर्ने, के भन्छ म्युनिसिपालिटी कब्जा गर्ने, पोस्ट पैसा पोस्ट र चेयर कब्जा गर्ने च्याप्टर खोलेको भन्नु चाहेको हो कि यहाँ जातीय क्षेत्रीयतालाई मास्ने च्याप्टर सुरु भएको भन्नु चाहेको हो कि जातिले पाउनु आँटेको यति बेला सहुलियत बीजेपी सरकारले इमान्दारी भएर दिनु आँटेको बेला त्यो बाधा बन्ने च्याप्टर सुरु भएको हो कि कुन च्याप्टर सुरु भएको तपाईँले अब बताउनु पर्ने हुन्छ। यीको च्याप्टर त 2009मा एसएस आलुवालियाकोबाट खोलिसकेको छ। बीजेपी सरकारले त 17 वर्ष गोर्खाको कथा व्यथा पढिसकेको छ। त्यो च्याप्टरमा गोर्खालाई के आवश्यकता छ त्यो उहाँले बुझिसकेको छ। अब पनि बीजेपी सरकारले 17 वर्षमा पनि गोर्खाको च्याप्टर पढेर, गोर्खाको कथा व्यथा पढेर, गोर्खाको सपना मेरो सपना भन्ने कथा व्यथा पढेर पनि अब सही रिजल्ट दिन सकेन भने, अब गोर्खाले न्याय पाएन भने, गोर्खाले सही उत्तर पाएन भने अवश्य च्याप्टर क्लोज हुन्छ। हामीले च्याप्टर क्लोजको कुरा त्यो गर्न चाहेको। आशा गुरुङज्यूले त्यो कुरा गर्नुभएको, त्यो च्याप्टर क्लोज त हामीले होइन, प्रत्येक यदि बीजेपीले गोर्खाको सपना पुरा गरेन भने त्यो च्याप्टर क्लोज त साइलेन्ट मेजोरिटीले गर्नेछ भोलिको दिनमा। यहाँ तमाम गठबन्धन जसको छातीमा माटोको माया, मस्तिष्कमा जातिको चाहना, यो नसामा बगेको रगतले जातिको उन्मुक्ति चाहन्छ, उहाँहरूले गर्नेछ। यो भन्न चाहेको। तपाईँ भर्खर बीजेपीमा आएर कुन आधारमा चाहिँ हाम्रो नेतृत्वहरूको भनाइलाई तपाईँले डिपेन्ड लिने काम गर्नुहुँदैछ? तपाईँ को हो? तपाईँ केन्द्रीय मन्त्री हो कि राज्य मन्त्री हो कि?
तपाईँ 3 महिना सायद भएको होला बीजेपीमा आएको, किन खेताला बन्ने काम गर्नुहुन्छ? गोर्खाको मुद्दामा बाधा बन्ने किन कुरा गर्नुहुन्छ? हामीले त हाम्रो नेतृत्वले तपाईँलाई भनेको कदापि होइन, हामीले हाम्रो नेतृत्वले भनेको त अधिकारको कुरा गरेको, किनभने सकाएको छ। हरेक पलमा हरेक सङ्घर्षमा सघाउँदै सघाउँदै 17 वर्षको यात्रा पार गरिसकेको छ गोर्खे सन्तानले। जाति उन्मुक्तिको लागि, यो माटोको लागि, शहीदको अधुरो सपनाको लागि, त्यो सिन्दुर पुछिएको सिउँदोले न्याय दिलाउनको लागि तपाईँ च्याप्टर सुरु भएको कुरा गर्नुहुन्छ। यस्तो बयानबाजी कदापि नदिनुहोला, किनभने यो गोर्खाको, गोर्खा चाहनेको मनमा लाग्ने कुराहरू हो। एउटा व्यक्तिलाई टार्गेट गरेर भन्नुभएको होला सायद, तर यो सम्पूर्ण माटो प्रेमी, जाति प्रेमी, साइलेन्ट मेजोरिटी, यहाँको सङ्घ संस्था, कवि, लेखक, साहित्यकार सबैलाई लाग्ने कुरो हो, किनभने हाम्रो चाहना एउटै हो, गोर्खाल्यान्ड, यो माटो। र अर्को कुरो तपाईँले गर्नुभयो, त्यसले मलाई झन् झट्का लाग्यो। के अरे तपाईँले भन्नुभएको दोरी चाहिँ कसकोमा छ अरे गुड्डी? तपाईँले गुड्डी कससित तुलना गर्नुभएको अनुपज्यू? के यो सङ्घर्ष, यो माटोको लागि खटेको गरेको, उन्मुक्तिको लागि दिएको योगदान, त्यो सिन्दुर पुछिएको सिउँदोहरूलाई त्यो शहीदले बिकी विमला हाम्रो है यहाँनिर विमला सुनिल हाम्रो यो सम्पूर्ण भाइ योद्धाहरूले दिएको त्यो रगतलाई तपाईँले एउटा गुड्डीको त्यो रङ्गिन कागजसित तुलना गर्नुभएको हो कि? सिन्दुर पुछेको त्यो रित्तो सिउँदोहरूलाई त्यो बाँसको सिङ्कासित तुलना गर्नुभएको कि? के भन्नु चाहेको गुड्डीको धागो चाहिँ बीजेपीसित छ भनेर? र यो खालके कुरा नगरिदिनुहोस्। म तपाईँहरू तमाम बीजेपीका जति पनि नेतृत्व छ नि पहाडको, मैले भन्दैछु केन्द्रीय बीजेपी होइन, राज्यको बीजेपी पनि होइन, तर यो दार्जिलिङको जति पनि बीजेपीको नेतृत्वहरू छ नि, उहाँहरूले चाहिँ बार बार कन्ट्रोभर्सी वक्तव्यहरू दिएर एउटा जाति मास्ने कुराहरू गरेर हुन लागेको बेलामा यहाँ झगडा निम्ताउने वक्तव्य त तपाईँहरूकोबाट आइरहेको छ। रिक्वेस्ट छ तपाईँहरूलाई, हामी एक भएर अब यो समय हो। म भन्छु सम्पूर्ण बुद्धिजीवी, पहाडका बुद्धिजीवीहरू, सम्पूर्ण गठबन्धनहरू, सम्पूर्ण साइलेन्ट मेजोरिटीहरू, लेखक, कवि र कथाकारहरूलाई म भन्न चाहन्छु, कविहरूले पनि कविताद्वारा बीजेपीलाई झकझकाउने कोसिस गर्नुहोस्, लेखकहरूले लेखद्वारा घोच्नुहोस् बीजेपी सरकारलाई। हामी पार्टीद्वारा आफ्नो वक्तव्य राखेर झकझकाउने कोसिस गर्छौँ। यो च्याप्टर क्लोज भनेको त बीजेपीलाई झकझकाउने एउटा कोसिस हो नि। बीजेपीलाई हाम्रो माग, हाम्रो डिमान्डहरू याद गराउनको लागि भन्नेको वक्तव्यहरू हो। तपाईँले बेकारमा खेताला बनेर डिपेन्ड लिने कोसिस नगर्नुहोस् अनुपज्यू। तपाईँलाई है मैले अघि पनि भने, मैले त एउटा राम्रो युवा नेताको जन्म हुँदैछ पहाडमा भनेको थिएँ, तर यो कर्तुतले गर्दा त तपाईँ राम्रो युवा नेता होइन, एउटा खेताला, एउटा झोलेको काम गरेको जस्तो मैले महसुस गरेँ। आगे क्षमा पनि चाहन्छु। आइन्दाखेरि एउटा गोर्खाको विषयमा तपाईँहरू सम्पूर्ण बीजेपीको नेताले पनि पक्ष राखिदिनुहोस्, सरकारलाई पक्ष राख्नुहोस्। अब हामी हाम्रो माटो, हाम्रो भूमि, मैले टेकेको यो माटो र मेरो माथि भएको आकाश अब गोर्खाको हुनुपर्छ भन्ने सबैले मन मस्तिष्कमा राखेर हामी अगाडि बढौँ भन्ने आह्वान गर्न चाहन्छु।
जुन चाहिँ प्रकारले तपाईँले भन्नुभयो है, बीजेपी सेन्ट्रल होइन, स्टेट होइन, यहाँनिर स्वयं दार्जिलिङमा भएको प्रतिनिधिहरूले होइन यो जुन चाहिँ मुद्दा फत्ते हुनु आँटेको छ त्यसलाई धमिलाउने काम गरिरहेको छ। अनि यहाँनिर कन्ट्रोभर्सी सृजन हुँदैछ यहाँनिर होइन, बीजेपीकोले के भनिरहेको छ होइन, अन्य पार्टीकोले के भनिरहेको छ, त्यो जुन चाहिँ बयानहरू देखेर है जनता अलिकति अन्यलतामा पर्छ जस्तो लाग्दैन तपाईँलाई?
यस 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 हजुर। र विशेष तपाईँले जुन चाहिँ यो एउटा हिलो छ्यापाछ्याप है गर्दैन भन्ने कुरो राख्नुभयो, यो तपाईँको एउटा, तपाईँलाई पनि एउटा मनमा फिक्री हो, तपाईँ पनि गोर्खाल्यान्ड प्रेमी भएको है मैले बुझ्न चाहेँ, किन तपाईँलाई पनि सुर्ता छ यो हिला छ्यापाछ्यापले गर्दा हाम्रो कतै हाम्रो त्यो शहीदले दिएको योगदान, हाम्रो सम्पूर्ण चेली, हाम्रो दिदी बहिनी है, आमा बाबाले गरेको सङ्घर्ष कतै फेल हुँदैन भन्ने यो चिन्ता हो। एकदमै यो चिन्ता गर्नु हामी सम्पूर्णको अहिले एकदमै यो समय के भन्छ, समयको माग हो। सबैले यसमा चिन्तित भएर हामी अगाडि बढ्नुपर्ने हुन्छ। यसैले म यही आह्वान गर्छु सम्पूर्ण जति पनि है गठबन्धन पार्टी छ हाम्रो है, जति पनि साइलेन्ट मेजोरिटी बीजेपीको नेतृत्वहरू, तपाईँ हामी अब पैसा, चेयर र पावरलाई नहेरेर होइन, गोर्खाको लागि न्याय दिलाउन अगाडि आउने आह्वान गर्न चाहन्छु। किनभने यो समय भनेको हामीलाई छेपाछेप गर्ने होइन, तर हाम्रो सबैको घोचाइ, सबैको झकझकाइ बीजेपी सरकारलाई हुनुपर्छ, भारत सरकार, बङ्गाल सरकारलाई, किन दिनेहरू उहाँहरू हो। र तपाईँहरू है जति पनि छ अहिले कन्ट्रोभर्सी, जस्तै हिलो छ्यापाछ्याप भन्नुहुँदैछ, त्यो भनाइहरूबाट अब अलिकति है टाढो बसेर हामी एउटै लक्ष्य, एउटै मुद्दा, एउटै बाटो भएर अगाडि बढ्ने म सबैलाई है यो आह्वान गर्न चाहन्छु।